तैँले पो लौ।
ल बिर्को।
अहिले दुईटा।
ल दुईटा भइसक्यो। अब उहाँहरूले चाडा चाहिँ मार्नुभयो, अरू पनि अब खोज्दैछौँ हामी। अहिले चाहिँ 8 बज्न लागेको छ है। हामी चाहिँ झुम्कामा छौँ। सर्प मान्छेको चाहिँ डरभन्दा ठुलो कुरो केही होइन।
यो चाहिँदैन दाइ।
र यस्तो हुन्छ, यो सर्पले चाहिँ अब बाइचान्स बच्चा भए पनि यसले जन्मदै विष लिएर आएको हुन्छ। यसले पनि टोक्यो भने नि हामी चाहिँ मर्न सक्छौँ, टाइममा उपचार केन्द्र पुगेन भने। यो यतै राखिरह ल।
यसो गर्नु त, यो बेड यता यता सार्नु त एकपल्ट भित्र नि हेरिदिउँ। सुन्नुभयो? यो बेड त सारिदिनु त। यो नसा हुन्छ, विष आदान प्रदान गर्ने। त्यो नसा गर्ने चाहिँ यो हजुरहरूको कपाल जस्तै चाहिँ पातलो सानो एउटा नमुना मात्रै हुन्छ। त्यसले गर्दा उसको विष कलेक्सन गर्ने ठाउँ हुँदैन। जब ऊ घुमी फैली जब अलिकति ठुलो भएर यत्रो यत्रो भइसकेपछि चाहिँ 2 महिनामा यत्रो हुन्छ। यो चाहिँ यो 7-8 दिनको, 7-8 दिनको यो।
ए यसको चाहिँ अब विष चाहिँ आइसकेको हुँदैन, दाँत पलाएपछि।
अनि भन्दाखेरि चाहिँ कोही भन्छन् बच्चाको झन् धेरै रिस हुन्छ भन्छन् त।
ए अब
अनि हामीलाई त्यसो गरेर डर देखाउँथे। अनि अब
त्यो त नबुझेर अब आज बुझ्नुभयो नि त, यही कुरालाई तपाईँहरू गर्नुहोस् न।
र त बच्चाको झन् धेरै रिस हुन्छ अरे बच्चाले टोक्ने
हामी त, म त 35 वर्ष भयो।
नेपालको सबैभन्दा पहिलो सर्प उद्धारकर्ता
बित्तिकै।
म नेपालमा सबैभन्दा पहिलो।
अब हामीलाई त थाहा छैन नि त, अब के कसो।
यस्तो हुन्छ। अब भेट्दैन, साह्रै डराइराख्नु भएको छ।
हिजो पनि त्यो कोठा क्लियर गरेर निस्केको हामीले।
हजुर, सर्पहरू मध्येको चाहिँ बच्चा रुँगेर बस्ने भनेको चाहिँ किङ कोब्रा मात्रै हो। उसले चाहिँ 90 दिनसम्म चाहिँ आफ्नो बच्चालाई अन्डा पारिसके पछाडि त्यसले चाहिँ लगभग 1-1.5 फिट अग्लो पत्ताहरू झ्याक्राहरू भेला गर्छ। अनि त्यसले अन्डा पारेर चाहिँ फेरि माथिबाट पत्ताले छोपेर प्रायः जस्तो बाँसघारीतिर चाहिँ बस्ने गर्छ किङ कोब्रा। अनि त्यसले चाहिँ आफू बरु आफ्नो ज्यान सुकेर आफू मर्छ, तर त्यसले त्यो बच्चालाई अन्डालाई छोडेर कहिले जाँदैन।
आमा हातैले पो लौ।
ल बिर्को।
अहिले दुईटा भेट्यो।
ल दुईटा भइसक्यो। अब उहाँहरूले चाडा चाहिँ मार्नुभयो, अरू पनि अब खोज्दैछौँ हामी। अहिले चाहिँ 8 बज्न लागेको छ है। हामी चाहिँ झुम्कामा छौँ। सर्प मान्छेको चाहिँ डरभन्दा ठुलो कुरो केही होइन।
यो चाहिँदैन दाइ।
र यस्तो हुन्छ, यो सर्पले चाहिँ अब बाइचान्स बच्चा भए पनि यसले जन्मदै विष लिएर आएको हुन्छ। यसले पनि टोक्यो भने नि हामी चाहिँ मर्न सक्छौँ, टाइममा उपचार केन्द्र पुगेन भने। यो यतै राखिरह ल।
हिजोको जत्रा।
आइज।
एकपल्ट सर्पले खाइवरी मरेर बाँचेको।
झ्याप्पै खेलिदिन्छ।
यो त अनि एउटा दुइटाको भित्र छिरो भनेर त जेरै सबै लाइनै भित्र छिरो भनेर त अचम्म भयो त यो त।
काकीलाई मैले किचनमा खोज्यौँ, कोठामा नखोजेको छैन भन्दै थिएँ होइन। अनि काकीले।
यो त पुरै 5-6वटा भित्रै छिर्नु भनेको त अचम्म भयो त।
कहाँबाट आयो?
होइन,
पाइपबाट आयो कि?
आएकै त्यो बाहिरबाट हो।
त्यो सिँढी मुनिको जुन ग्याप थियो नि त्यहीँबाट यता आएको हो क्या।
त्यहीँबाट आयो। हो त्यही हो, मैले पनि हेरेको चाहिँ त्यही हो क्या।
त्यही हो।
जब कि अब हिजो निस्केर आएका जति आयो हामीले मारियो उ गरियो, अहिले बाँकी रहेको दुईवटा अब त्यहाँ थियो, त्यहाँ अहिले निस्क्यो। यो भित्र भाइ यहाँ हाल्यो त भित्र
त्यहाँभित्र निस्किनु कसरी निस्किन्छ होला?
कतिपय पस्छ यस्तोमा, यता छ नि
ग्याप त हुन्छ नि त।
सानो यत्रो छिरो भनेको यहाँ नि।
त, यहाँबाट पस्न सक्छ।
हुन्छ ल। म चाहिँ एउटा सन्देश के दिन चाहन्छु भने, जसले चाहिँ यसरी रुमहरू मान्छेको घरमा धेरै हुन्छ, अब यहाँ हेर्नुहोस्, यो तरिकाले तपाईँहरूले बेड राख्नुहोस्। बेड राख्दाखेरि
अहिले त हिजो त्यहाँ गरेको थिएन तिमीहरूले, हिजो कुरा गर्छौ हिजो त्यत्रो टारेर अझ हिजो गरेको अरे।
एकछिन हल्ला नगरिदिनु न यहाँ।
हल्ला नगरिदिनु न।
र यहाँनिर चाहिँ के हुन्छ भने, हामीले सर्प हेरिसक्यौँ, लगभग लगभग 5-6वटा 7वटा कोठामा चाहिँ सबै खोजिसक्यौँ। र बेड भनेको चाहिँ यो तरिकाले राख्नु होला। तपाईँले घरमा रुममा चाहिँ बेड राख्नुभयो भने यो अलिकति ग्याप गरेर राखिदिनुहोस् यो ठाउँमा, किनभने अब यसलाई चाहिँ चेपियो भने यो सर्प आएर कतिखेर बस्या हुन्छ। यो भयो भने चाहिँ हामीले हेर्न सकिन्छ, उताबाट चाहिँ देखियो। अनि भर्खरै हिजो अस्ति भर्खरै चाहिँ सर्प आएर चाहिँ त्यो बेडमा बस्दिएको रहेछ क्या साइडमा।
ए अँ।
त्यो बहिनीहरू टिभी हेरिरहेको, एकैचोटि सुवा गरेर टिभी फेरि बत्ती सत्ती सबै मारेर उनीहरू मस्तीले टिभी हेरिरहेको, एक्कासी सर्प चाहिँ यस्तोबाट यहाँ बेडमा आयो, अनि खुट्टाले छुएछ।
ए।
त्यतिखेर चाहिँ अनि त्यो आत्तिएपछि उनीहरू बाहिर निस्क्यो, धन्न टोकेन, सानो थिएन गोमन सर्प पनि।
ए, त्यो तिमीले त्यो उ गरेको हो त।
हजुर हजुर, त्यस्तो हुन्छ।
हो, बेडलाई त्यसरी ठ्याप्पै गर्नु पनि हुँदैन।
त्यही भएर चाहिँ अलिकति बेडलाई ग्याप राखेर राखिदिनु। ल यहाँ पनि छैन। अब यो यहाँबाट आयो कि यो सर्प, यो सर्प नि
अब हामीले हेर्ने ठाउँमा हेऱ्यौँ,
सर सरी सर।
अब यो अब कहाँ छ कहाँ छ भागी
यहाँ छ होइन, यसो भने नि
सर्पहरू मध्येको बच्चालाई रुँगेर बस्ने भनेको किङ कोब्रा मात्रै हो।
तर अब सबैतिर हेर्छु न, सुत्नु कसरी आज
किङ कोब्रा पनि
ए आनन्दले सुत्नुहोस्,
हेर्नु अहिले पनि अहिले
नडराउनु त्यो
यस्तो हुन्छ।
हेर्दा हेर्दा भित्र हेर्दा अहिले सुरु भित्र हेरेर आउनु, बाहिर आउनुको नि हामी त्यो भित्र भेटेन अहिले।
सर्प आएर पनि छैन।
अब भेट्दैन,
कसरी भन्नु
साह्रै डराइराख्नु भएको छ।
हिजो पनि त्यो कोठा क्लियर गरेर निस्केको हामीले।
हजुर, सर्पहरू मध्येको चाहिँ बच्चा रुँगेर बस्ने भनेको चाहिँ किङ कोब्रा मात्रै हो। उसले चाहिँ 90 दिनसम्म चाहिँ आफ्नो बच्चालाई अन्डा पारिसके पछाडि त्यसले चाहिँ लगभग 1-1.5 फिट अग्लो पत्ताहरू झ्याक्राहरू भेला गर्छ अनि त्यसले अन्डा पारेर चाहिँ फेरि माथिबाट पत्ताले छोपेर प्रायः जस्तो बाँसघारीतिर चाहिँ बस्ने गर्छ किङ कोब्रा। अनि त्यसले चाहिँ आफू बरु आफ्नो ज्यान सुकेर आफू मर्छ, तर त्यसले त्यो बच्चालाई अन्डालाई छोडेर कहिले जाँदैन। र त्यसले लास्टमा चाहिँ त्यसले चाहिँ आफ्नो अन्डा पनि खान्छ होइन सर, परेको खण्डमा होइन?
यस्तो हो, उसले के हुन्छ भने उसले भोक प्यास सबै त्यो आफ्नै अन्डाबाट मेटाउने हो।
हजुर।
एउटा सर्पबाट 45वटा अन्डासम्म हुन्छ। त्यसले चाहिँ अनि 5वटा 6वटा बच्चा जब यसरी निक्लिन थालेपछि अनि त्यो छोडेर हिँड्ने हो क्या, रुँगेर बस्दैन। कुखुराले जस्तो चल्ला चराए जस्तो चराउँदैन।
अनि यसले अन्डा, सर यसले अन्डाभित्रै पारो होला त अब
छैन, भित्र छैन।
होइन नि, यहाँ बाहिरको होइन, यो तपाईँको त साइडबाट आएको हो, यहाँभित्र
भित्रबाट आएको
यो यहाँ दुलो छ कि, यो दुलोबाट आएको हो सर्प।
होइन,
भित्र पनि कसरी बाहिरबाट छिरेर यहाँ आयो, यहीँ
त्यो होइन,
आउँछ नि अब भित्रभित्र दुलो देखिँदैन हामीले।
अन्डा पार।
यतातिरबाट आएको हो त्यो। अनि यिनीहरूबाट
यहाँ यतापट्टि पनि रहेछ थोरै छिर्ने ठाउँ।
सर यहाँ अझै कोट्याउँ न, यहाँ अझै कोट्याउँ न त।
छैन, नकोट्याउनु, सबै हामीले टालिदिइसकेका छौँ। सर्पले कहिले पनि दुलो बनाएर हिँड्दैन, मुसाहरूको दुलोमा चाहिँ हिँड्ने हो, सर्पले दुलो बनाउँदैन।
मुसाको दुलोमा पस्ने हो।
यसलाई टालिदिइसक्यौँ, अब ढुक्क हुनुहोस्।
यो चाहिँ मुसाले खनेको दुलो होला त।
माथि माथि हुन्छ कि हुँदैन होला?
हुँदैन, छैन छैन, यिनीहरू जाने हो। अब माउ जाँदैन होइन, माउ त उही बाहिर बस्यो नै, उसले भने नि मैले, उसले
यो माथिको त कोठामा हेऱ्यौँ, उतापट्टि यो छ, यो छ, ल
यसो माथि हेरौँ त एकचोटि, जाउँ त काका, लास्ट हेरौँ,
खै लाइट त्यो।
माथि
जाउँ त माथि, माथि तलामा एकछिन हामी जाउँ।
यो चाहिँ मुसाले खनेको बाटो हो। यो।
पहिला लाटो उयो ल यो यहीँ राख्नु हो त लाटो होइन।
यो माथि त चिचिले सर्प चाहिँ आइपुग्छ।
उतापट्टि कोठामा यो छ, यतापट्टि कोठा हेर्नु त, यो कोठामा बसिहाल्यो भने माथि।
हजुर
त्यो गोमन सर्प यति माथि आउँदैन।
ए आउँदैन,
आउँदैन आउँदैन, यहाँ नखोजौँ।
आउँदैन,
किनकि घरको दुई तला माथि पनि सर्प देखाइराखेको
हो कि अरू सर्प गोमन चाहिँ आउँदैन।
होइन होइन, त्यो अरू हो। प्रायः जस्तो त्यस्तोमा नन भेनमस जाने हो कि।
हजुर
अविशाल
अविषालु तपाईँले नडराए हुन्छ अब।
हेर्नु त, अहिले भर्खर भित्र हेरेर बाहिर निस्क्यो भित्र
ए त्यो त्यही देखेको।
होइन, त्यहाँ कता लुकेर बसेको थियो, एउटा छोडिएको थियो, त्यही देखेको।
अब कतिवटा छवटा भयो हुँदैन के कसरी?
छवटा काका के तपाईँले चारवटा मार्नु भएन?
हिजो चारवटा भयो
चारवटा 5 छवटा लगभग। हिजो अस्ति पनि 12वटा भेटा होइन, 6वटा 12वटा त्यस्तै हुन्छ।
अझै हुन्छ अनि कसरी?
कुनैको 6वटै पनि हुनसक्छ, कुनैको बढी पनि हुनसक्छ, त्यो चाहिँ अब
होइन, यस्तो हो, उसले त्यो पुवालमा बसेर खान पायो भने आफ्नो अन्डा कमै खान्छ, बुझ्नुभयो?
छैन छैन, छोडिदिनु। यो यति माथि आउँदैन।
होइन, यस्तो हो, यसले अब के छ भने यिनीहरूको जुन माउले त्यो पुवालमा मुसाहरू खायो भने अन्डा कम खाने हो र 12-15वटा निक्लिने हो होइन।
हुन पानी छैन, मजाले मान्छे देखायो मजाले।
अनि जब उसले खान पाएको छैन भने आफ्नो अन्डा आफैले खान्छ कि, त्यो भएर गर्दाखेरि 5वटा 6वटा 3टा 4टा मात्रै त्यसरी निक्लिने हो।
छवटा त भेटिहाल्यो।
त्यही त।
त्यही हो, यति
छैन, सबै हेरिदिएको अब।
हजुर।
अब खोज्नु
अनि यो के अरे यो माउ चाहिँ।
होइन, तपाईँहरूले दिउँसो हो भने बरु हामी मजाले गर्थ्यौँ। अब यतिखेर कहाँ हेर्ने?
होइन होइन, डराउनु पर्ने थियो।
त्यतिखेर त एउटा छोडिएको थियो होला, त्यसलाई समाइएको।
ल लाइट खोलिदिन्छ होला।
तपाईँहरू मन अब त्यो त्यसो त यहाँभित्र त कति सर्प छ होला भन्दै तपाईँले मनमा सोच्नु भयो भने त अहिले ऊ त्यहाँ एउटा त्यो डोरीलाई पनि सर्प देख्नुहुन्छ।
यसो अर्को कुरो, तपाईँहरूले नि यो बच्चालाई तपाईँले एउटा कहीँ कतै यतातिर पनि बाहिर निक्लिँदा पनि कहीँ चिरिक्क सितले बच्चा टेक्नु भएर टोक्यो भने त्यसको विष हुँदैन, बच्चाको विष हुँदैन।
यो मुनि यसमा चाहिँ
अहिले 2 महिनासम्म, यसको 2 महिनासम्म विष हुँदैन, किनभने उसको अहिले विष थैलीको जुन नसा हुन्छ, विष दन्त र विष थैली उसको जन्मै सम्बन्ध हुन्छ। जस्तै एउटा बाख्राको पाठो, बाख्रो जाने नसा हुन्छ, विष आदान प्रदान गर्ने, त्यो नसा गर्ने चाहिँ यो हजुरहरूको कपाल जस्तै चाहिँ पातलो सानो एउटा नमुना मात्रै हुन्छ। त्यसले गर्दा उसको विष कलेक्सन गर्ने ठाउँ हुँदैन। जब ऊ भूमि थैली जब अलिकति ठुलो भएर यत्रो यत्रो भइसकेपछि चाहिँ 2 महिनामा यत्रो हुन्छ। यो त यो 7-8 दिनको, 7-8 दिनको यो।
ए यसको चाहिँ अब विष चाहिँ आइसकेको हुँदैन, दाँत पलाएको।
अनि दाजु कोही भन्छन् बच्चाको झन् धेरै विष हुन्छ भन्छन्।
ए अब
अनि हामीलाई त्यसो गरेर डर देखाउँथे। अनि अब
त्यो त नबुझेर अब आज बुझ्नुभयो नि त, यही कुरालाई तपाईँहरू गर्नुहोस् न।
र त बच्चाको झन् धेरै विष हुन्छ अरे बच्चाले टोक्ने
हामी त, म त 35 वर्ष भयो
नेपालको सबैभन्दा पहिलो सर्प उद्धारकर्ता।
बित्तिकै।
म नेपालमा सबैभन्दा पहिलो।
अब हामीलाई त थाहा छैन नि त, अब के कसो भनेर।
छैन छैन, अब हामीले नि त्यहाँ छ भन्ने भने त अब
अब सुन्नु,
अब के छ अरू त यसलाई यो
तपाईँहरू फेरि डराउनु हुन्न।
तपाईँ
यहाँ यस्तो हो,
सर्पलाई भगाउनु चाहिँ के छ त
केही पनि छैन,
अब एउटा छोडिएको थियो,
होइन?
सबैभन्दा आत्मा मनोबल हो होइन?
मनको शब्द गर्नु न, छैन सर्प होइन।
मनोबल डह्रो पार्नु भयो भने केही पनि हुँदैन।
अब हामीले यहाँ यति आएर नहेरेको भए तपाईँहरू डराउनुहुन्छ नि त, भोलि भन्नुहोस् त।
अब के अरे आत्मा यसरी कमाइराख्नु भने डोरीलाई पनि तपाईँ सर्प भन्नुहुन्छ,
अब कन्फर्म गर्नुहोस् त छ
यहाँ
त्यसलाई पनि सर्प भन्नुहुन्छ।
छैन।
सर्प देखेको म घरमा आफूलाई रातभरि आज
अघि पनि त्यही कुरा गर्नुभएको थियो, मैले बुझिसकेँ।
पछ्याङमा राम्रैमा झिकेर पछाडि
छैन छैन, हामीले हेर्ने ठाउँमा, हामीले गर्ने ठाउँमा त गऱ्यौँ त।
अब छैन।
गयो लाइट टाइम
सुन्नुहोस्, अब फेरि देखिहाल्नु भयो भने फोन गर्नु, उहाँ सर सलकपुरमा हुनुहुन्छ, उहाँ आउनुहुन्छ, म पठाइदिन्छु, तपाईँलाई दिन्छु, वाट्सएपमा पठाइदिन्छु।
मेरो लिइराख्नु 9842397230।
नाम चाहिँ के हो सरको? यता सर,
म प्रेम विष्ट।
म प्रेम विष्ट हो, म नेपालको पहिलो सर्प उद्धारकर्ता हो।
यता यता।
पछाडि अनि हामी चाहिँ एउटा टिम बनायौँ र हामी काम गरेको हो। अहिले यहाँ एन्टिभेनम भनेको सर्पले टोकेर जुन मान्छे मर्छ नि, दबाई नपाएर हो, त्यो दबाई बनाउनु लागि चाहिँ हामी टिमै लागि परेका छौँ। हाम्रो यहाँ कम्पनी छ चक्रघटीमा, चक्रघटी त्यो के अरे बत्ती छटी के भन्छ, यतापट्टि छ ठुलो भवन छ।
कान्छा आइज, यता आइज।
अब हामीले चाहिँ बल्ल
भयो, अब नखिच।
ठिक भयो, भइहाल्छ नि।
दोस्रो तलामा जाने भनेको हजुरको यस्तोमा पाइपहरू छन् होइन, अनि माथि चाहिँ अब त्यो पाइपले भेट्ने ठाउँमा भेन्टिलेसनहरू छ, के अरे उयोहरू छ भने त्यस्तोमा जान्छ।
अँ
त्यति धेरै गोमनहरू चाहिँ माथि सुत्ने ठाउँमा हुँदैन।
भएन, बोनी मनीको त्यसले गर्दा के के सर्प के अरे उसका मुसाले लगेका होइन, त्यसै गरेको भने
ए त्यहाँ मुनि त सबै खोक्रेङै पो रहेछ त।
सबै दुलो
त्यही त मुनि चाहिँ गङ्गडै रहेछ त।
मुनि गङ्गेर हालेको रहेछ। अनि
त्यो ढुङ्गाहरू के अरे त्यो उ गरेको फोडेका त्योहरू।
डराउँदो है। अनि पक्का घर सुरक्षित छ, पक्का घर भनेर के गर्नु, माटा
केटाकेटीहरू
टेर्दैन नि यहाँ त केटाकेटी कडा छन् कि
ठुलो कि सानो? फेरि।
भोलि
टिकटकमा भाइरल हुने।
टिकटकमा भाइरल
कराएर गयो।
गयो नि, अब गयो, सकियो।
खोइ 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 त।
भिडियो बनाउनु छिर न भित्र, छिर।
यो त झन् त्योभन्दा सानो झन्।
काकी छोडिदिनु त, यहाँ मेन मान्छेलाई चाहिँ छोडिदिनु त, तपाईँ अहिले गर्नु।
खै भाइ, खै खै
मान्छेले
यसो गर्नु त, यो बेड यता यता सार्नु त एकपल्ट भित्र नि हेरिदिउँ।
अनि यहाँ चाहिँ यस्तो छ।
सुन्नुभयो? यो बेड त सारिदिउँ त, यो भित्र पनि हेरिदिउँ।
नपराउनु है,
होइन, यता त हो कि
यो यस्तो होइन, यो उठाएर हुँदैन, यो मुनि यो दुलो छ कि यस्तो छ कि खप्रो छ कि सबै
यसो के यो कपडा नै हटाइदिउँ न उतापट्टि,
यो चाहिँ त्यही
यो
नभए यो प्लाइबोर्ड निकालेर हेरौँ न।
जातिको हो अङ्कल।
किनभने।
गट्टा खोइ।